धनकुटा नगरपालिका क्षेत्रभित्र रहेको ऐतिहासिक पुरातात्विक वस्तुहरूमा टक्सार पनि पर्दछ। प्राचीन कालमा यो टक्सार चाहिँ विनिमयको माध्यमको रूपमा थिएन, तर पछि विनिमयको लागि सहज बनाउनलाई धनकुटा नगरपालिका क्षेत्रभित्रै टक्सार बनाइयो। टक्सार भन्नाले मुद्रा बनाइएको थियो। यो कुरा चाहिँ सर्वसाधारणको जानकारीमा आइसकेको थिएन। यो जुन सेनाको ब्यारेक, नेपाली सेनाको परिसरभित्र, ब्यारेक परिसरभित्र रहेको टक्सारको चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्दाखेरि आम सर्वसाधारणहरूलाई पनि यसको जानकारी हुन्छ। साथसाथै नगरपालिकाको प्राथमिकतामा परेको पर्यटनलाई पनि पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण हुन्छ र पर्यटकहरू भित्र्याउनको लागि सहयोग गर्छ भन्ने हो। त्यसै गरी अब भिरगाउँ वडा नम्बर 2, धनकुटा नगरपालिकाको वडा नम्बर 2 भिरगाउँ स्थित एउटा गुफामा पाँच कन्याको चाहिँ त्यहाँ पाँच कन्यालाई चाहिँ दानवहरूले वध गरेर त्यहाँ मारेको र हाल त्यहाँ अस्थिपञ्जर रहेको भन्ने किंवदन्ती पनि रहेको छ। यस्ता प्रकारका ऐतिहासिक र पुराना किंवदन्तीमा आधारित प्राचीन क्षेत्रहरूको पहिचान गरेर प्रचार प्रसार गर्दाखेरि पर्यटकीय आगमनमा पनि यसले प्रवर्धन गर्छ भन्ने चाहिँ नगरपालिकाको कार्यालयले सोच एउटा बनाइरहेको छ।
10-11 फिट, 10-11 फिटको यहाँ चाहिँ उ गराएर त्यसको माथिबाट चाहिँ उ गरिदियो भने त केही देखिँदैन, केही देखिँदैन। 10-11 फिट, 10-11 फिटको यहाँ चाहिँ उ गराएर त्यसको माथिबाट चाहिँ उ गरिदियो भने त केही देखिँदैन, केही देखिँदैन। झ्याल अनुसारको झ्यालहरू हुन्छ नि त, माथि काँडे के काँडे झ्यालहरू त्यो राख्यो भने त झ्याल अनुसारको झ्यालहरू हुन्छ नि त, माथि काँडे के काँडे झ्यालहरू त्यो राख्यो भने त।
यो चाहिँ यही मेसिनले काटेको भन्ने कुरा छ अहिलेसम्म चाहिँ। यो सिसा र तामा मिक्स भएर बन्दो रहेछ एउटा भाँडामा गालेर। यो सिसा चाहिँ अहिले पनि छ सेनाको कम्पाउन्डभित्र, यो कसैले हेर्न पाउँदैन। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ तपाईँहरूले पनि हेर्न पाउनुहोस् भनेर नि यो जोड गरेर यहाँसम्म ल्याइ पुर्याएको हो यो चाहिँ। हजुर, यो 5 पैसेको ढ्याक हो, 5 पैसे र 2 पैसे रहेछ। मोटो मोटो खोपी खेल्दा चाहिँ ढक्कीको लागि ढ्याक ढ्याक भन्ने गरेको रहेछ।